कवाडमा काम गर्ने मजदुरहरूमाथि साङ्घातिक हमला भएको छ। कथित महानगरका प्रहरी भन्नेहरूको जथाले घाइते बनाएका छन्, गम्भीर घाइतेको भएको छ। म विशेष आग्रह गर्न चाहन्छु कि कानुन र अदालतको आदेश विपरीत जसरी महानगरपालिका, काठमाडौं महानगरपालिकाले गुण्डागर्दी प्रस्तुत गरिरहेको छ, के सरकार कानुन बहालीको लागि के सक्षम होइन? सक्षम हो भने सबैको जीवधनको सुरक्षा गर्न सक्रियता देखाओस् भन्ने आग्रह गर्न चाहन्छु। सरकारी निकायका तल स्तरमा काम गर्ने कार्यालय सहयोगी, ड्राइभर, गार्ड, माली, स्विपर लगायतका श्रेणीविहीन र तल तहका कर्मचारीहरूको जनजीवन एकदम कष्टकर भइरहेको छ। जागिर नै पुरै असुरक्षित छ। जागिर कन्टिन्युटीको लागि शासक र नेताहरूलाई गुहारी राख्नुपर्ने, चाकरी गरिराख्नुपर्ने बाध्यता छ। म सोध्न चाहन्छु सरकारलाई कि ती पोस्टहरूमा थायी भ्याकेन्सी, थायी पदपूर्तिको काम किन रोकियो? आजकल लोकसेवाले जति पनि विज्ञापन गरिरहेको छ 10+2 भन्दा माथिको मात्र भइरहेका छन्। के ती पोस्टहरू सरकारी निकायबाट हटाइएको हो? ती पोस्टहरूको जरुरी छैन? यदि सरकारी कार्यालयमा गाडीको जरुरी छ, ड्राइभरको जरुरी छ भने ती पोस्टहरूको किन विज्ञापन हुँदैन? कि ड्राइभरहरू नेपाली नागरिक होइन? ती गरिबहरू के नेपाली नागरिक होइन? के त्यसले पनि पेन्सन पाउने हक राख्दैन? के तल मान्छे भएपछि त्यसले राज्यमा कुनै अप्रोच नपाउने, तिनीहरू चाकरी गरिराख्नुपर्ने, अर्काको निगाहमा जीवन बाँच्नुपर्ने जो बाध्यात्मक अवस्था छ, के यस्तै सिस्टमको लागि मान्छेले गणतन्त्र ल्याएको हो? हिजो राजतन्त्रमा त यी पोस्टहरूमा थायी भ्याकेन्सी हुन्थे, तिनीहरूले पनि पेन्सन पाउँथ्यो, तिनीहरू पनि मानव जस्तै बाँच्थे। तर आज जसरी नारकीय जीवन बाँच्नुपर्ने, दासताको जीवन बाँच्नुपर्ने जो स्थिति छ, यसको अन्त होस् भन्न चाहन्छौँ। निजामती ऐन जसले यी वर्गहरूलाई, यी तबकाहरूलाई जो नारकीय जीवन बनाउन विवश गरे, त्यसमा छिटो बदलाव गरोस्, म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र हामी के हेर्छौँ भने कैयौँ नेताहरूले, कैयौँ शासकहरूले यी तल पोस्टवालालाई थाहै जागिर गरियो भने टाउकोमै टेक्छ, अटेरी गर्छ भने बहस गर्छन्। म त्यसलाई भन्न चाहन्छु, पावरहीन मान्छेले अटेरी गर्छ, टाउकोमा टेक्छ र पावरफुल मान्छेहरू के सहज ढङ्गले अगाडि बढ्छ? यदि तपाईँ हाम्रै हातमा हिँड्ने, इसारामा हिँड्ने हो भने त यी थाई कर्मचारी पनि माथिको इसारामा हुने बनाउनु पर्यो। किन लोकसेवा चाहियो? होइन, लोकसेवाले निष्पक्ष छानबिन गर्छ, निष्पक्ष छनौट गर्छ भने तल वर्गको लागि, श्रेणीविहीनहरूको लागि पनि त्यसले निष्पक्षै काम गर्नला नि भन्ने प्रश्न आउँछ। त्यसैले म विशेष आग्रह गर्न चाहन्छु, सम्मानीय सदनको पनि ध्यान आकर्षण गर्न चाहन्छु, यस्ता गरिब मारा कानुन हामीलाई चाहिएको छैन। हिजो पञ्चायतकालमा न्याय पाउने, तर आज गणतन्त्रमा, कम्युनिस्टको सरकारमा श्रमजीवी भन्ने पार्टीहरूको ठुलो जमघट भएको ठाउँमा यसरी अन्याय भइराख्दा मान्छेले स्वाभाविक मानेको छैन। यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। र आज 11 बजे टेकुको कवाडमा काम गर्ने मजदुरहरूमाथि साङ्घातिक हमला भएको छ। कथित महानगरका प्रहरी भन्नेहरूको जथाले घाइते बनाएका छन्, गम्भीर घाइतेको भएको छ। म विशेष आग्रह गर्न चाहन्छु कि कानुन र अदालतको आदेश विपरीत जसरी महानगरपालिका, काठमाडौं महानगरपालिकाले गुण्डागर्दी प्रस्तुत गरिरहेको छ, के सरकार कानुन बहालीको लागि के सक्षम होइन? सक्षम हो भने सबैको जीवधनको सुरक्षा गर्न सक्रियता देखाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।